यो सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका वार्ड नम्बर
आन्दोलनलाई अगाडि थप बढाउने सङ्कल्प गर्छौँ।
सुनकोशी गाउँपालिकाको खुर्कोट प्रहरी चौकीमा यो हाम्रो श्रीकृष्ण विश्वकर्माको रहस्यमय ढङ्गले हत्या गरियो भने मारियो।
त्यो सन्दर्भमा कमी कमजोरीहरू पनि छन्, तर कमी कमजोरीहरूको विषयमा केही
प्रहरी चौकीमै मरेको कारणले हत्या भएको हुनाले त्यो कुनै एउटा बहाना होइन कि सब मारिएको छ।
हामी धेरै पटक छलफल पनि गरिसकेका छौँ, तर ती कमजोरीहरूलाई आज यहाँ आन्दोलनमा पनि हामीले समग्र दलित आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा हामीलाई राज्य पक्षले
त्यो सत्य तथ्य घटनालाई बाहिर ल्याउनुपर्छ र उनको परिवार र सबैले न्याय पाउनुपर्छ भन्ने हामी सडकमा आएका हौँ अहिले। अब गृह मन्त्रालय अन्तर्गत सबभन्दा सुरक्षित ठाउँ भनेको प्रहरी चौकी हो।
आन्दोलनमा अहिले
कुनै पनि एउटा दोषी या निर्दोषी छुट्याउने अर्को कुरा कानुनी प्रक्रिया छ, तर सम्माननीय प्रधानमन्त्रीले आज गृह मन्त्रालय सम्हाल्नु भएको छ, उहाँकै निकाय पर्छ यो।
समुदायले
खास गरेर प्रहरी चौकी उहाँकै निकाय पर्छ।
म भन्न चाहन्छु,
प्रहरी चौकी भनेको सुरक्षित ठाउँ हो। सबभन्दा पहिले सुरक्षित ठाउँमै उहाँको निधन भएको छ र हामीले तिन चारवटा कुराहरू अगाडि हेरिरहेका छौँ।
बनाउने मात्र होइन, चलाउन पनि सक्छौँ। राज्यलाई
यहाँ स्वतन्त्र निकायहरू पनि गएको छ, मानव अधिकारवादीहरू गएको छ, पत्रकारहरू गएका छन्, सांसदहरू जानुभएको छ।
यो आन्दोलनलाई सानो सङ्ख्याको आन्दोलन भनेर यो
हामीले हाम्रा राजनीतिक सङ्गठनहरूलाई हामी त्यहाँ पठाएका छौँ र त्यहीँ बसेका स्थानीय जनप्रतिनिधिहरू छन् र सबैको घटनाक्रमलाई हेर्दा उहाँहरूले अहिले अभिव्यक्ति गरिरहेको, हामीले सबै सङ्कलनहरू प्रमाणहरू जुटाइरहेको अवस्थाले हेर्दा उहाँको मृत्यु सामान्य छैन।
आफ्नो शीर्ष न्याय दिनको निम्ति सरकारसँग जोरदार माग गर्न चाहन्छु।
उहाँको मृत्यु रहस्यमय आफै छ। उहाँको मृत्यु चाहिँ खास गरेर ह्याङ्गिङ होइन भन्ने चाहिँ, ह्याङ्गिङ भनिए पनि, ह्याङ्गिङ देखाए पनि, उहाँले चाहिँ पासो लागेको देखाए पनि, हामीले शौचालयभित्रका कुराहरू पनि, त्यसै उनलाई बिहानसम्मको उनको अवस्था हेर्दा पनि र उनीलाई भेटेका जनप्रतिनिधिहरूले कुरा गर्दा पनि र गएका रिपोर्टहरू हामीले सुन्दा पनि र हामीले उनकै परिवारबाट हामीले कुरा सुन्दा पनि उहाँको मृत्यु सामान्य ढङ्गले भएको होइन।
हार्दिक धन्यवाद उहाँहरूले पनि पछाडि गर्नुहुनेछ। सहभागी सम्पूर्ण
उहाँको मृत्यु उहाँलाई सुरक्षित त्यो ठाउँलाई के भन्न सकिन्छ भने प्रहरी चौकीभित्रै मरेको कारण भन्न, मारिएको भन्न सकिने आधारहरू थुप्रै छन्। र अहिले जस्तो उहाँको मैले अगाडि पनि भने धेरै रिपोर्टहरू कलेक्सन भइसकेका छन् हामीसँग र जनप्रतिनिधिदेखि लिएर पत्रकार, मिडिया जगतदेखि लिएर जनप्रतिनिधि, सांसदहरू अनि मानव अधिकारी सबै त्यहाँ पुगिसकेपछि त्यहाँको शौचालयको उचाइदेखि लिएर शौचालय उहाँको सुत्ने बस्ने ठाउँदेखि लिएर उहाँको सुतीको जुन टी-सर्टको अवस्था चेटिएको भन्दा काटिएको अवस्था देखेर र उहाँ ड्युटी एउटै बसेको र उहाँ पनि कैदी ठुनुवा एउटै बसेको सबै हेर्दा चाहिँ सबैलाई नाप्दा उहाँ सामान्य ढङ्गले उहाँ प्रहरीले भने जस्तो मृत्यु भएको होइन भन्ने कुरामा हामी पुगेका छौँ।
बिचमा धेरै पनि छैनन्, सदस्यहरू पनि यो कार्यक्रममा अस्ति सहभागी हुनुभएको थियो र आज पनि श्रीकृष्ण विक र परिवारका सदस्यहरू आएर यो आन्दोलनमा हुनुहुन्छ। हामी निरन्तर रूपमा श्रीकृष्ण विकको न्यायका लागि हामी सङ्घर्षमा छौँ। वास्तवमा नेपालको दलित समुदाय पक्कै पनि सुरक्षित नहुने अवस्था सिर्जना भएको छ। कुनै व्यक्तिमाथि आरोप लाग्ने र आरोपित भएर
गम्भीर आशंका पैदा भएकोले हामीले छानबिन आयोग, न्यायिक छानबिन आयोग गठन गर भनेका छौँ।
पुलिसको हिरासतभित्र बितिसके पछाडि पनि
संसद खोल, संसदीय व्यवस्था, संसदीय समिति गठन गर भनेका छौँ।
जात, धर्म, लिङ्ग, क्षेत्रका आधारमा यदि राज्यले न्याय गर्छ भने, त्यो ढङ्गले त्यो समुदायमाथि विभेद गर्छ भने त्यो हाम्रो समुदायलाई लाजमर्दो कुरा मात्रै होइन, त्यो सरकारको लागि लाजमर्दो विषय हो र न्याय र कानुन मानव अधिकारका हिसाबले पनि त्यो अत्यन्त दुःखलाग्दो विषय हो।
मूलत न्यायिक छानबिन आयोग बनाएर जानुपर्छ भनेका छौँ। उहाँहरूले गठन गरेको छानबिन आयोगमा त गम्भीर शङ्का छ हामीलाई, किनभने प्रहरी चौकीमाथि नै जो उहाँको शव भेटिएको छ, शव रहेको छ, त्यहाँ रह्यो र मारियो, त्यो कुरामा त्यही संस्थाका मान्छेलाई टहगत रूपमा चाहिँ छानबिन समिति बनाउनु भनेको खास गरेर रिपोर्ट सही आउँदैन, सही रिपोर्ट आउँदैन भन्नेमा हामी कन्फिडेन्स साथ भन्न सक्छौँ।
त्यसैले समुदायलाई जसरी आज दशौँ वर्षदेखि कुराको
त्यसको लागि छुट्टै एउटा संयन्त्र बनाएर उहाँहरूले लिएका प्रतिवेदनहरू, छानबिन समितिले लिएका प्रतिवेदनलाई पनि छानबिन गरेर अध्ययन गरेर एउटा निष्कर्ष लिएर सरकारले एउटा टुङ्गोमा जानुपर्छ, निर्णय लिनुपर्छ र न्याय दिनुपर्छ भन्ने कुरा छ।
हस्पिटलको शिक्षण केन्द्रमा सरकारको न्याय जानुपर्छ नेपालको 60 लाख दलित समुदायले अजित मुजालाई न्याय दिनुपर्छ भनेर हामी सडकमा लामो समयदेखि आन्दोलन गर्दा पनि कैयौँ अजित मुजाहरू सोही हस्पिटलको विश्राम केन्द्रमा छन्, अझै पनि उनीहरू सफाइमा
मलाई लाग्छ यस्तै कारणले हेर्ने हो भने न्यायालय मरेको हुन्छ, न्यायालय जीवित हुनुपर्छ र यो हाम्रो श्रीकृष्ण विश्वकर्माको न्याय दिनुको लागि न्यायालय जीवित हुनुपर्छ भन्ने कुरा लाग्छ। अहिले जो छानबिन समितिहरू बनाएको त्यो छानबिन समितिबाट सही ढङ्गको रिपोर्ट आउँदैन भन्ने कुरामा हामी सामान्य नागरिकलाई पनि, सबै सचेत नेपाली नागरिकलाई पनि यो आशंकाको विषय नै रहेको छ।
उनीहरूमा उभिएर बसेका छन्। त्यसैले गर्दा हामी दलित समुदायका अपराधी दलित समुदायमाथि हुने हत्या हिंसा र विभेदलाई मुद्याउन पर्छ कि भनेर हामीले केही समय प्रतीक्षा हामीले यो सरकारका विरुद्धमा कहिले पनि सडकमा आम दलितहरूलाई हामीले आह्वान गरेका छैनौँ।
अब शवको हामीले भनेका थियौँ, शवलाई पोस्टमार्टम गर्दा पनि एउटा बोर्ड कमिटी बनाऊ, जो कि आफन्त, उनको आफन्तहरू र आफन्तसँग सम्बन्धित एउटा चाहिँ व्यक्तिहरू, र त्यसमा पनि खास गरेर डाक्टर, विज्ञ डाक्टर जो विश्वसनीयता हुन्छ नि आफन्तहरूले, त्यस्तो मान्छेसहितको बनाऊ हामीले भनेका थियौँ। विज्ञ एउटा बोर्ड कमिटी त बनायो भन्छन्, तर पोस्टमार्टम भइसक्यो, रिपोर्ट आएको छैन, अहिलेसम्म रिपोर्ट चाहिँ हामीलाई सार्वजनिक भएको छैन।
हामी केही समयदेखि न्यायको प्रतीक्षामा छौँ र यदि यो सरकारबाट पनि दलित समुदायमा न्याय प्राप्त हुन सकेन भने नेपालको दलित आन्दोलन अब अन्तिम
त्यसैले गर्दा अझै आशंकाको यो बादल चाहिँ मडारे जस्तो, आशंकाहरू बढिरहेको जस्तो, दिन प्रतिदिन आशंकाहरू बढिरहेको जुन स्थिति छ, यसले गर्दा पनि पोस्टमार्टम भएको रिपोर्ट नआउँदा आफ्नो परिवारजनमा ठुलो एउटा चाहिँ वज्रपात, एउटा चाहिँ मानसिक र शारीरिक तनावहरू पैदा भएको छ।
सडकमा उपस्थित हुँदा 60 लाख दलित समुदाय सडकमा उपस्थित भयो भने यो देशको शान्ति व्यवस्था र यो देशले हजारौँ वर्षदेखि दलित समुदायमाथि गरेको विभेद अन्यायका विरुद्धमा अझैदेखि दलित समुदाय उठ्नेछ भन्ने
एकातिर त छोरा गुमो गुमो, अर्कोतिर न्याय नपाउने हो कि भन्ने प्रकारले पनि सरकारप्रति आशंका व्यक्त गर्नुभएको छ। मलाई त के लाग्छ भने आज धेरै दिन भयो प्रधानमन्त्रीलाई भेटाइदिनुहोस्, प्रधानमन्त्रीलाई भेटौँ भन्ने ठुलो चाहना छ, तर प्रधानमन्त्रीज्यू आज अन्तै लाग्नु भएको छ।
अब म तपाईँहरूको बिचमा महत्त्वपूर्ण भनाइ
सुकुम्बासीको बस्ती उडार बनाउँदै डोजर चलाउँदै आतङ्क फैलाइँदैन, विकल्पै छैन, केही विकल्प बिना नै त्यो गरिराख्नु भएको छ। अर्कोतिर त्यत्रो जनप्रतिनिधिबाट निर्वाचित भएर आएका जुन संसदहरू, संसद हो, सम्मानित संसद हो, सांसदहरू जनप्रतिनिधि हुन्छ, त्यसलाई छलेर अध्यादेश जारी गर्दै हुनुहुन्छ। यो अन्तै ध्यान मोडिनु भएको छ। तर आफ्नै निकायभित्र प्रहरी चौकीमा मारिएको श्रीकृष्ण विश्वकर्माको न्याय दिलाउन उहाँको परिवार समेतलाई भेट दिनुभएको छैन। त्यसैले हामीले के भन्छौँ भने, म त आजै पनि यहीँबाट भन्छु, उहाँको आन्दोलनमा सडकमा आइरहेको एउटा न्यायको पक्षमा बोलिरहेको योद्धाको तर्फबाट पनि सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँ गृहमन्त्री पनि हुनुहुन्छ, सम्बन्धित निकायमा नै उहाँको छोराको हत्या भएको छ, तपाईँले आफ्नो परिवारलाई भेट्नुहोस्। आज म यहीँबाट सार्वजनिक रूपमा भन्छु, प्रधानमन्त्रीजीले यो श्रीकृष्ण विश्वकर्माको परिवारलाई एकचोटि भेट्नुहोस् भनेर यहाँबाट समय मागिदिन्छु। म सार्वजनिक गर्नुपर्ने स्थिति देखिएको छ। उहाँलाई पटक पटक भन्यो, पटक पटक पुर्याइएको छ, तर अहिलेसम्म चाहिँ उहाँहरूका परिवारले भेट्न पाएका छैनन्। एकचोटि उहाँले आफ्नै परिवारबाट प्रधानमन्त्री सर्वोच्च निकायमा रहनुभएका अभिभावक भएको हुनाले उहाँको परिवारलाई भेटेर वास्तविक कुरा चाहिँ ल्याउनुपर्छ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। Thank you.